रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।
सबभन्दा पहिला तीज पर्वको सान्दर्भिकता, परम्परा र यसको महत्त्वमा दिएको शीर्षकै यस्तै जस्तो लाग्छ मलाई। यसमा अब पौराणिक प्रमाण र परम्पराहरू जुटाउनु पर्ने हुन्छ। नेपाली हिन्दू समाजमा सांस्कृतिक महत्त्व बोकेको यस तीज पर्व विशेष गरी महिलाहरूले आफ्नो पति र सन्तानको दीर्घायु, सुस्वास्थ्य, सुख शान्ति र समृद्धिको कामना गरी व्रत बस्ने परम्परामा आधारित छ। पौराणिक कालमा हिमालपुत्री पार्वतीले, सबैले सुनेको हिमालपुत्री पार्वती र शिवजीको कहानी त सबैले सुनेको, तैपनि मैले यसलाई लिपिबद्ध बनाएर ल्याएको छु है। भगवान् शिवलाई पति पाऊँ भनेर अन्न, फलफुल तथा जल समेत नखाई तपस्या गरी शिवलाई पति प्राप्त गरेको दिनको स्मरणमा महिलाहरूले तीजको व्रत बस्ने परम्परा सुरु गरेको मानिन्छ। यसमा विशेषतः शिव पार्वतीको पूजा हुन्छ। पार्वतीको तपस्यासँग जोडिएका प्रसङ्गहरू पौराणिक शास्त्रहरूमा सुन्न पढ्न पाइन्छ। पार्वतीले जस्तै म अलिकति इलाबोरेट गर्न मन लाग्यो, हामीले किन खाना नखाइकन निराहार व्रत बस्छौँ, अरू व्रतहरू पनि धेरै हुन्छन् तर तीजमा केही पनि खानुहुन्न, अन्न जल केही खानु हुँदैन भनिरहेको छौँ, यो कहाँबाट आएको रहेछ त भन्दा पार्वतीले यसरी तपस्या गरेको रहेछ। त्यसैको सिको भनौँ कि अनुसरण अहिले हामीले गर्दै आएका छौँ। त्यही कुरालाई मैले थोरै इलाबोरेट गर्न खोजेँ। पौराणिक प्रसङ्गहरू शास्त्रहरूमा सुन्न पढ्न पाइन्छ। पार्वतीले एक छाक मात्र अन्न खाएर व्रत बस्दा शिव प्रसन्न भएनन्। सागपात फलफुल मात्र खाएर बस्दा पनि शिव प्रसन्न भएनन्। सुकेका झारपात खाएर पनि भएन। जल मात्र खाई व्रत बस्दा पनि शिव खुसी नभएपछि हावा मात्र खाई अन्त्यमा पार्वतीले प्राणवायु खिचेर आफू बरु देह त्याग गर्छु भन्नेसम्म पुगेर प्राणवायु खिचेपछि मात्र शिव खुसी भई पार्वतीसँग विवाह भएको भन्ने जस्ता कुराहरू ब्रह्मपुराण, भविष्योत्तर पुराण आदिमा उल्लेख गरिएको छ। अर्को प्रसङ्ग पनि छ। सतीदेवीको मृत्युपछि शिवजी विह्वल भई घोर ध्यानमा लिप्त भए। उनी धेरै लामो समयसम्म ध्यानमा अन्तर्ध्यान भए, कहाँ गए कहाँ धेरै लिप्त भए। धेरै समय बित्यो, उनले आफ्नो जिम्मेवारी सबै भुले। त्यो ध्यान भङ्ग गराउन ब्रह्मा, विष्णु, भगवान आदिले धेरै प्रयास गरे। साथै कामदेवले सबै विभिन्न हावभावसहित कटाक्ष गरी आकर्षण गर्न समेत खोजे। शिवले त्यो चाल पाई कामदेवलाई भस्म गरिदिएका थिए भन्ने प्रसङ्ग पनि छ। त्यस्ता शिवलाई कठोर व्रत गरी आफूप्रति आकर्षण गराउन पार्वती सफल भएछन्। धन्य पार्वती माता है, त्यो कठोर व्रतले नै यो भयो भन्ने यहाँ आयो। पार्वतीले शिव प्राप्त गरेको त्यस दिनलाई उत्तम दिन मानी हामी त्यही बेलादेखि, त्यही दिनदेखि उत्तम मानी सनातन धर्मावलम्बी अविवाहित महिलाहरूले शिव जस्तै पराक्रमी पति पाउन व्रत गर्ने गरेका र विवाहित महिलाहरूले आफ्ना पति पनि शिव जस्तै पराक्रमी बनुन्, स्वस्थ रहून् भनी व्रत बस्ने चलन चल्दै आएको छ। हामीहरू प्रायः त्यसैमा पर्छौँ होला यहाँभित्र बसेका जस्तो लाग्छ मलाई। अब यसमा तीज मात्रै भन्छौँ हामी, तीज सँगसँगै जोडिएर हरितालिका भनेर पनि आउँछ। के हो त तीज भन्छन्, कसैले हरितालिका भन्छन् भन्ने यहाँ सब खुल्दुली होला र मलाई पौराणिक कुरा नै भन्न लगाइएको हुनाले मैले यसलाई थोरै जोडेको छु। तीज पर्व हरितालिकाको नामले पनि प्रसिद्ध छ। यो नाम कसरी रहन गयो भन्ने सन्दर्भमा पनि छुट्टा छुट्टै चर्चा भएको पाइन्छ। पार्वतीको तपस्यासँग जोडिएको यो व्रतकथामा नारदले हिमालसँग विष्णुको लागि शिवको पार्वतीको बिहा गर्ने बेला भयो। अब उनी उमेर पनि पुगेकै थिइन्। त्यसपछि अब उनलाई कोसँग दिने त भन्दा विष्णुसँग बिहा गराउने भन्ने चर्चा चल्यो र नारदले हिमालसँग विष्णुको लागि पार्वती माग गरेका र सखीहरूले यो चाल पाई लुकाई छिपाई जङ्गलमा लगी शिवलिङ्ग बनाई तपस्या गर्ने व्यवस्था मिलाइदिएका थिए। यसरी सखीहरूले हरण गरेको हुँदा तीजलाई हरितालिका भनिएको हो। अब यसमा मैले धेरै धेरै व्याख्या गर्नु पर्दैन, क्लियरै छ जस्तो लाग्यो। उनी पार्वती चाहिँ कस्तो भने सानैदेखि जहिले पनि खेल्दा पनि जे गर्दा पनि शिवपति पाऊँ शिवपति पाऊँ भनिरहन्थिन्। अब उनको ध्यान तपस्या हमेसा शिवप्रति मात्रै थियो। तर उनी अब उमेर बढ्दै गयो, बिहा गर्ने बेला भयो, विष्णु भगवान् जस्तोको लागि नारद मुनिले कन्या माग्न आएपछि बाले हुन्छ भनिदिइहाल्यो। अब हिमालले छोरी चाहिँ विष्णुलाई दिने भएपछि आपद पऱ्यो र साथीहरूले यो कुरा साथीको महत्त्व कति, युनाइटेड हुँदा कस्तो हुन्छ भन्ने कुरा पनि यहाँ देखाएको। त्यो पार्वतीको त्यो भाव बुझेर साथीहरूले हरण गरेर लगेको हो भन्ने त्यसमा आउँछ। त्यस्तै अर्को प्रसङ्ग पनि छ। अति कठोर तपस्या गरिरहेकी तर शिव प्रसन्न हुन नसकेको देखेर भगवान् हरि अर्थात् विष्णुले, अब विष्णुले आफू त पाएनन् तर शिवलाई त त्यो ध्यानबाट बाहिर निकाल्नु पर्यो र उनले त्यो प्रयास गरेर तपस्या सिद्धिका लागि केही मन्त्र र विधिहरू पनि सिकाई मार्गनिर्देशन गरेको हुँदा विष्णु भगवान्ले पार्वतीलाई नै यसरी तपस्या गर्नुहोस्, यो मन्त्रहरू जप गर्नुहोस् भनेर त्यो साधनासहित सिकाइदिएको हुनाले, अर्थात् विष्णुले साधना सिकाइदिए मार्ग निर्देश गरेको हुँदा तीजलाई हरितालिका हरिनिर्देश भन्ने पनि गरिएको छ। अब यो भयो। अब हामी तीज तीज भनिरहेछौँ। तीज भन्नुको कारण के होला अथवा कसरी रह्यो होला भन्दा मलाई लाग्छ यो मैले यही हो भन्ने लागेर लेखेको छु। तीज वा हरितालिका पर्व भाद्र महिनाको शुक्ल पक्ष तृतीया तिथिमा पर्ने भएकोले तीज भनिएको हो कि मलाई त्यस्तो लाग्छ है। यो अब यहाँ विश्लेषण गरेर फेरि रिसर्च गऱ्यो भने अरू केही निस्किन्छ कि, तर म चाहिँ यसैमा दृढ छु। नेपाल लगायत भारतका केही प्रान्तहरूमा पनि यो तीजहरू मनाउँछन्, जस्तो राजस्थान, बिहार, हरियाणा आदि प्रान्तहरूमा हरितालिकाको पूजा गर्ने चलन छ। त्यहाँ हरितालिका भनेर गर्छन्, तर नेपाली नारीहरूले भने यस पर्वलाई विशेष रूपमा मनाउँछन्, मनाउँदै आएका छन्। व्रतको वैज्ञानिक महत्त्व, हामी यसमा तीज भन्दा साथ व्रत आइहाल्छ। व्रत र दर सँगसँगै दौडेर आउँछ नि तीज भन्नासाथ होइन। यसमा व्रतको वैज्ञानिक महत्त्व के छ भने मैले सानो राखेको छु। व्रत बस्दा अथवा उपवास बस्दा शरीरभित्र भएका विकारहरू नाश भई ऊर्जा प्राप्त हुने। हाल डाक्टरहरूले पनि हप्ता 15 दिनमा उपवास बस्दा शरीर स्वस्थ हुन्छ भनी उपवास बस्न सल्लाह दिने गरेका छन्। त्यस्तै इन्टरमिडिएट फास्टिङको चलन चलेको पनि हामी सबैलाई थाहा छ। खाना नखाएपछि शरीरको ऊर्जा प्राप्त गर्न बोसो जलाउन सुरु हुन्छ। हामीसँग जुन डिपोजिट भएको बोसो छ, खाना नखाएपछि शरीरलाई त ऊर्जा चाहियो र हाम्रै त्यो शरीरकै बोसोको जलाउन सुरु हुन्छ, जसको कारणले गर्दा शरीरको तौल घटाउन सहयोग पुग्छ। अब एक दिनले के होला भन्नु होला, धेरै बस्दा पनि राम्रै हुन्छ, तर तीजकै कुरा भएर मैले राखिदिएँ। यस्तै उपवासले रक्तचाप, कोलेस्ट्रोलको स्तर घटाउने भएकाले शरीर स्वस्थ रहन्छ। सामाजिक एवं सांस्कृतिक महत्त्व, यसको के महत्त्व छ भन्ने कुरा आएको थियो। पहिले पहिले र अहिले पनि देशका दुर्गम क्षेत्रहरूमा बुहारीहरूलाई कामको बोझ, पारिवारिक बन्धन र अनावश्यक नियन्त्रण हुने गर्दछ। मैले अलिकति छुट्टा छुट्टै भेगको पनि लेखेँ, यहाँ सहरमै हुर्किनु भएको बढ्नुभएकोहरूलाई यो कुरा अलिक कस्तो कस्तो लाग्न सक्छ। मलाई अलिअलि गाउँघरको विशेष पहाडको कुरा पनि थाहा छ र अलिअलि सभ्य धनाढ्य सहरका चेलीबेटीहरूको कुरा पनि थोरै मात्रै थाहा छ। त्यसमा मैले जम्मै कुरो गोलमटोल गरेर राख्दा समेटिन्छ होला, सबैको भावना यहाँ समेटिन्छ होला जस्तो लागेर मैले सबै कुरा लेखेको हो। यो बुहारीहरूको बोझ, पारिवारिक बन्धनभन्दा अहिले त सबै बुहारीहरूले घरै बरु बोझ भयो भने घरै छोडेर हिँड्छन् होइन, त्यो कुरा कतिको सान्दर्भिक हुन्छ। तर मलाई तीज भनेपछि भन्नै पर्छ जस्तो लागेर मैले कुरा यहाँ राखेको हो। राम्रो लगाउन, मिठो खान पनि चाड नै पर्खाउनु पर्ने आर्थिक दुरावस्था छ। मैले दुर्गम क्षेत्रमा भने माथि होइन, पहिले पहिले अहिले पनि देशका दुर्गम क्षेत्रहरूमा भनेको छु। तीजको बेलामा भने सम्भव भएसम्म मिठो मसिनो खाना दिने, नयाँ कपडा किनिदिने, नयाँ दुलहीलाई एक सरो गहना पनि लगाइदिने गर्छन्। त्यहाँ इज्जतको प्रतिष्ठा हुन्छ। गाउँघरमा पनि सानो मान्छेको पनि सानै प्रतिष्ठा हुन्छ। बिहा गरेको छोरी हुन्छ, नयाँ दुलही रित्तै माइत गयो, घर गयो भने त यसको घर त खत्तम रहेछ, कता कता मागेर पो बिहा गरेर ल्याएको थियो, अस्ति त गहना लगाएको थिए, झरी जुट्टा थिए, आज त मेरी छोरी त नाङ्गै आइछ भन्ने जस्तो हुन्छ भनेर सकि नसकी ध्यान जो गरेर गहना एक सरो लगाएर पनि पठाउने चलन छ गाउँघरतिर। यो मैले यहाँ कतिको मिल्न सक्यो। माइती दाजुभाइ चेलीलाई लिन जाने चलन छ होइन। यो जहिले पनि भाइको गीत गाइया हुन्छ नि धेरै जस्तो, तिजमा भाइ लिन आएन बरीलाई भन्छन् रुन्छन् होइन, लिन आउने चलन छ। त्यसले गर्दा घरका मान्छे माइत पठाउन बाध्य हुन्छन्। यो बाध्यकारी व्यवस्था रहेछ। लिनै आएपछि त घरको जति काम बितोस् न, कोदो रोप्नु छ कि अरू के मकै चर्नु छ कि के के काम छ, जे बिते पनि अब घरबाट आफ्नो दिदीबहिनीलाई लिन दाजुभाइ आएपछि पठाइदिनै पऱ्यो। यो बाध्यात्मक पनि हुन्छ, त्यसले गर्दा जान पाउँछन् उनीहरू। माइत पठाउन बाध्य हुन्छन्। तिजमा हिजो आज पनि माइतीहरू चेलीलाई लिन जानै पर्ने, अहिले पनि नबोलाइकन हामी तिज मान्न माइत सायद जाँदैन होला, कमै जान्छौँ होला, वा फोनबाट भए पनि निम्ता गरेको हुनुपर्छ। मैले अलिक आधुनिकता पनि देखाएको। तिजको अवसरमा भगवान्को सेवा कसरी गर्ने, पूजा अर्चना कसरी गर्ने भन्ने गीतहरू घन्काई नाच्ने गर्छन्। सो अवसरमा विभिन्न विधामा गाइने गीतहरूले सामाजिक एवं सांस्कृतिक चेतनाको प्रवर्धन हुने गर्दछ। त्यसमा विकासका गीतहरू पनि त्यसैमा आउँछन्, दुःख सुखका गीतहरू पनि त्यसैमा आउँछन्, माया प्रीतिका गीतहरू पनि त्यसैमा आउँछन्। यी सबैले पनि केही न केही सामाजिक परिवर्तन ल्याउँछ भन्ने हामीलाई लाग्छ। महिला अधिकार दिवस भनेर मैले यसलाई शीर्षक दिएको छु। केही दिन भए पनि कामबाट छुट्टी मिली माइती परिवारसँग हाँसी खुसी समय बिताउन पाउँछन् चेलीहरूले। यस पर्वमा चेलीहरूले विशेष गरी बुहार्तन विरुद्ध गीतका माध्यमबाट स्वच्छन्द रूपमा आफ्ना वेदना पोख्न पाउने चलन परापूर्वकालदेखि चलिआएको छ। तसर्थ यस दिनलाई महिला अधिकार दिवस पनि मान्न सकिन्छ। मेरो फोकस चाहिँ यसैमा छ है। उनीहरूले असाध्यै उन्मुक्त भएर गाउने दिन चाहिँ यही हो, आफ्नो भावनाहरू पोख्ने। साँच्चै भनौँ भने कृष्णाष्टमीको अघिल्लो दिन दरखाने भन्ने चलन छ, सानो तिज पनि भन्छन् कतै कतै। त्यो दिनबाट गाउन सुरु गरेको चेलीबेटीहरूले आफ्नै माइतीको बस्दा पनि साँझ साँझ गीत गाएर अभ्यास गरेर हुन्छन्। अनि अब तिज आउनै लागेपछि 2-3 दिन अगाडि भाइ दाजु खोइ लिन जान्छ। त्यहाँबाट आएपछि उनीहरू के के थियो, वर्षभरि के के पीडा थियो, वेदना थियो, सासूले के गरिन्, ससुराले के गरे, त्यो सबै त्यो गीतबाटै त्यो आउँछ। म 10 मिनटमा दिए हो, त्यो बेला भइसक्यो। तिजको दरको आवश्यकता र महत्त्व। भोलिपल्ट निराहार वा फलाहार खाई व्रत बस्दा व्रतालुहरू कमजोर नहुन् भन्ने भावले घर मूल्य नै सबै प्रबन्ध मिलाई दर खुवाउने चलन छ। दरमा पौष्टिक आहार, मिष्ठान्न, सात्विक भोजन। के हो त दर भन्दा यस्तै कुरा हुन्। भोजन विभिन्न किसिमका सागसब्जी, दुध, दही, घिउ, खिर, रोटी र फलफुल आदि पर्दछन्। हिजो आज भने दरमा विभिन्न प्रकारका खानाको साथै माछा मासु र मादक पदार्थको समेत प्रयोग गरेको सुनिन्छ।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।
मनपर्ने पदार्थ खाई खुसी पार्न त्यसो गरिएको त होइन, त्यो मेरो प्रश्नवाचक चिन्ह है। अब Women Leadership Development in Rotary, म त्यसैको त्यही कोचियर कमिटीको सदस्य पनि भएको हुनाले मैले यसलाई यसै हेडिङ राखेँ। यो रोटरीमा यसले के काम दिन्छ त अथवा महिलाको लिडरसिप डेभलपमेन्टमा यसले के गर्छ त भन्ने कुरालाई पनि यसले केही न केही अप्रत्यक्ष रूपमा मद्दतै गरेको हुन्छ डेभलपमेन्टको लागि जस्तो लाग्छ। जस्तो आजै पनि म माइकमै आएर उभिन सक्थेँ कि सक्दैन थिएँ, हिम्मतका साथ यहाँ आएँ, मेरो बोल्ने स्किलमा केही न केही प्रगति भयो होइन, मलाई त्यस्तो लाग्छ। तिजको कार्यक्रममा नाचगानको माध्यमबाट महिलाहरूभित्र रहेको सङ्कुचन हराएर जाने, व्रत बस्दा अशुद्ध भोजन नपरेको कारणले सात्विक भाव उत्पन्न भई वैरभाव हट्ने। हामी मिल्छौँ नि, गाउँघरतिर एउटा घिनौनो चिचिन्डो फले पनि हाम्रो घरमा यो छ, त्यो घरमा के छ, साटेर खाने चलन छ। सहरतिर फेरि अर्कै किसिमले मनाइन्छ, तर वैरभाव हट्छ। तुरन्त तुरन्त गीतहरू सृजना गर्नुपर्ने हुँदा लुकेको प्रतिभा प्रस्फुटन हुने होइन, गीतमा धेरै त्यो धेरै नै सृजनशील हुनुपर्छ, लुकेको प्रतिभा प्रस्फुटन हुने, नाचले शरीर स्वस्थ र स्फूर्त हुने जस्ता कारणहरूले गर्दा है तिज पर्वको माध्यमबाट नेतृत्व विकासमा समेत सहयोग पुग्दछ। एक अहिले अलिकति मलाई थोरै विविधमा पनि जान मन लाग्छ। एक आपसमा भएका तिक्तताहरू मेटी आपसी सद्भाव र मित्रतामा वृद्धि हुने अवसर पनि तिज हो। तिज पर्वले पति र पत्नीबीच प्रेम र आत्मीयता बढाउँछ। तिम्रै लागि व्रत बसेको भन्दाखेरि त खुसी हुन्छन् नि पतिहरू त, अझ धेरै माया गर्छन् त, त्यसरी आत्मीयता बढाउँछ। सासु मुवालाई दर लिएर आउने र चेलीलाई बिदा मागी लाने चलन काठमाडौँ उपत्यकामा विशेष रूपमा पाइन्छ। यसले गर्दा चेलीको घर र माइतीतर्फको सम्बन्ध सुमधुर भई दुवैतर्फ सद्भाव बढ्दछ। यी विविध कारणले गर्दा महिलाहरूमा सकारात्मक प्रभाव पर्दछ र सुमधुर वातावरण बन्दछ, जुन विकासको लागि उपयोगी हुन्छ। यस पर्वलाई महिला सशक्तिकरण, प्रेम र आस्था, प्रेम, आस्था र विश्वासको प्रतीकको रूपमा लिन सकिन्छ। अब यतिका तिजका कुरा गरेपछि के शिक्षा पाइयो त भन्दा अन्त्यमा शरीर नै त्याग गरेर भए पनि लक्ष्य प्राप्त गर्छु भन्ने अठोटले पार्वती माताले शिवपति पाउन सफल भइन् भने हामीहरूले पनि दृढ सङ्कल्पका साथ लगनशील भई प्रयास गरेमा आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ भन्ने शिक्षा तिज पर्वबाट पाइन्छ। धन्यवाद।
मैले किन हामी धेरै तिज मनाइराखेका छौँ भन्ने सन्दर्भलाई थोरै कोट्याउन चाहेँ। हिजो विज्ञानले डाटाले के भन्छ भन्नुहुन्छ भने 1 लाख महिलामा एकजना महिला पोषित छन् रे, 99,999 महिला कुपोषित छ रे। हेर्नु, अब हामी कुपोषित महिलाले जन्माउने बच्चा, घर व्यवहार चलाउने श्रीमान, छिमेकी बनेर काम गर्ने समाज, सबैमा कुपोषित आमा छन् भने सन्तान, समाज, घर राम्रो रहँदैन। मैले त यो 8-10 दिन, 15 दिन, 1 महिना तिजको दर खाएर पुगेको छैन हामीलाई, किनकि हामी धेरै कुपोषित छौँ। र अहिले मैले धन्यवाद भन्छु, लुगा धेरै फेर्न जरुरी होइन, तर अघि हाम्रो पाण्डे म्याडमले श्रीमानलाई खुसी हुने भनेर फरक कुरा खानेकुरा पनि कोट्याउनु भयो, तर त्यसले हाम्रो समाजमा अलिकति विकृति फैल्यो कि तीज भड्किलो बन्यो कि भन्ने किसिमले त्यो खालको म्यासेजहरू आउँदा तपाईँ हामी 99,999 महिलाको लागि त धक्का पर्यो नि त। खाने मौका पाउँथे, खान सक्थे। त्यो हुँदाखेरि तपाईँ हामी समुदायका हामी संवाहक हौँ। तपाईँ हामीलाई हेरेर अरूले सिको गर्ने हुन्छ, सिको गर्दछन्। त्यो हुँदा तपाईँ हामीले धेरै कुरामा बुद्धिमत्ता साथ काम गर्नुपर्ने हुन्छ। एउटा पाटो भने अर्को पाटो तीज चाहिँ किन यसरी अलि धेरै दिन मनाइयो भन्दा हिजो हामी जसरी रोटरीमा आज सुलोचना पनि मेम्बर हो नि त, होइन त? त्यस्तै तपाईँ हामी सबै रोटरीका मेम्बर हौँ। हाम्रो क्लब छ, हामी दाजुभाइलाई जिस्क्याउँछौँ, होइन? तपाईँहरूले हामीलाई तीज मनाइदिने होइन भन्छौँ नि, हामीले खान नपाएर हो त? होइन नि। त्यो खुसी, मान्छे खुसी हुँदाखेरि 93% दिमागको विकास हुँदो रहेछ। हेर्नु, त्यही भएर हामी गीत गाउँछौँ, नाच्छौँ, मजाले खान्छौँ। के हो भन्दा तपाईँको मन खुसी भयो भने 93% दिमागले विकास हुँदो रहेछ। अनि 93% विकास हुने आमाले बच्चा जन्माउँछिन्, श्रीमान घर परिवारलाई भात पकाउँछिन्। भाइब्रेसन कस्तो हो भन्नुहुन्छ भने 2 देखि 2.5 मिटरमा बग्छ अरे भाइब्रेसन। तपाईँ खुसी भएर भात पकाउनु भने खुसी खुवाउनु भयो, खुसी खानुभयो, स्वस्थ रहनुभयो, आनन्दित हुनुभयो, सोचेको पुग्यो। तपाईँ खुसी नहुने बित्तिकै विकार उत्पन्न भयो। विकार उत्पन्न हुने बित्तिकै के भयो? नमिठो बोलिन्छ, नमिठोको प्रतिकार नमिठो आउँछ, नमिठोले द्वन्द्व सिर्जना गर्छ। त्यो भएको भएर तीजको खुसी किन बनाइयो त महिलाहरूलाई भन्दा तपाईँ हामी माइत गएर होस् या हिजो हाम्रो परम्परा छोरी मागेर ल्याउने थियो नि चलन, होइन? मागेर ल्याउने चलन थियो, निश्चित थोरै छोरीहरू थियौँ। 93% बुद्धिलाई खुसी बनाइराखेको छ कि हामीले। हेर्नु त, त्यो खुसी बनाउँदाखेरि हामी आज म फलानुकोमा खान जाने हो, लुगा फेर्नु पर्दैन, एउटै लाए पनि हुन्छ, तर खान पाउनुपर्छ। त्यो भएको भएर यो अवसरहरू पाउँदा, यो गर्दाखेरि तीज चाहिँ हाम्रो लागि स्वस्थ हो। अब कुरा आयो, अघि म्याडमले धेरै कुरा त जोडिसक्नु भएको छ, म थोरै अलिकति। अब बाल मृत्यु दर पनि त्यत्तिकै छ हाम्रोमा। स्वस्थ आमा नबनेको कारणले गर्दा 132 जना बच्चा चाहिँ 1 लाखमा बाल मृत्यु दर छ। दिनभरि हामी मजाले 4-5 छाक खान्छौँ है, बिहान खान्छौँ, दिउँसो खान्छौँ, फेरि दर खाने भनेर खान्छौँ, राति पनि हामी फेरि दर खान्छौँ। धेरै खाँदाखेरि पौष्टिक प्रोटिन धेरै खाएपछि के हुन्छ? स्वास्थ्यलाई त असर गर्छ। असर गर्छ भनेर भोलिपल्ट पुरा दिन फास्टिङ बसेर आफ्नो हेल्थलाई ब्यालेन्स गर्छौँ कि बहाना के हो त? व्रत। कसैको लागि माया गर्न सिकाएको पनि छ, कसैलाई माया माग्न पनि सिकाएको छ। म तपाईँको लागि, कसैको लागि व्रत बस्ने भनेको फास्टिङको कसलाई हो? आफूलाई हो। तपाईँ हामी जति खुसी हुन्छौँ, जति आनन्दित हुन्छौँ, त्यति नै के हुन्छ? तपाईँको ब्रेन एक्टिभ हुन्छ। र यो भयो अहिलेको हाम्रो महिलाहरूको कामकाजीले सिकाएको प्रक्रिया के हो भन्दा म एउटा अफिसमा काम गर्छु, मेरा 15-20 जना दिदीबहिनी छन्। मेरा दिदीबहिनी सबैका माइती भएका दिदीबहिनी नहुन पनि सक्छन्, विभिन्न जातका पनि हुन सक्छन्। उनीहरूलाई पनि त तीज मनाइदिनु पर्ने त हामी मनाउने वर्गको त धर्म हो नि। उनीहरूलाई नै खुसी बनाउन सक्ने बित्तिकै 2.5 मिटरको भाइब्रेसनमा राम्रो नराम्रो बग्छ अरे। हेर्नु त, हामीले सुरुमा पहिला पहिला पाकिस्तान अफगानिस्तानमा लडाइँ कति भयो भन्ठान्थ्यौँ, बिचमा श्रीलङ्का आयो, बङ्गलादेश आयो, कता कता हाम्रो पनि छिटा आए जस्तो छ अहिले भाइब्रेसन। त्यही भएर तपाईँ हामीले पर्वको बहानामा पनि स्वस्थकर कुराहरू खान अहिलेको परिवेशमा सिकेको छौँ र अर्को परिवेशमा माया गर्न पनि सिकेको छौँ। जसको दिदीबहिनीको माइती छैन, नजिकै छैन भने पनि हामीले खुवाउन सिकेका छौँ।
हाम्रो समाजमा सौभाग्यवती भने धेरै ठुलो कुरा हो, जसको चाहिँ नि आफ्नो श्रीमान हुनुहुन्छ, तपाईँहरूले उहाँहरूको निम्ति व्रत बस्नुहुन्छ। तर म र अरू म जस्तो नारीहरूले चाहिँ नि त्यो सौभाग्य पाएनन्, होइन? म यो अवस्थामा पुग्दाखेरि म 32 वर्षको मान्छे थिएँ। एन्ड अकस्मात भयो यो चिज, त्यसले गर्दाखेरि म अलि अल्मलिएँ पनि। तर अल्मलिए तापनि मैले अब अङ्ग्रेजीमा भन्छ self pity, there is no point. Self pity भएर बाँच्नु त बेकार। मेरै घरमा मेरो एकजना जेठानीज्यू भइबक्नुहुन्थ्यो, जसले त्यो हाम्रो कुना भन्छ नि होइन, एक वर्षसम्म हामी बस्नुपर्ने, यस्तो डिप्रेस्ड भइबक्स्यो कि त्यही कुनामै नै उहाँको स्वर्गवास भयो त्यो बेलामा। सो वुमेनलाई मैले देखेँ आफ्नै घरमा पनि धेरै गाह्रो गाह्रो गरिकन हामीले आफ्नो रीतिहरूमा चाहिँ नि बस्नु पर्दो रहेछ। अब मलाई पनि डर लाग्यो, म पनि धेरै बुढी त भएको थिएन जस्तो लाग्छ है। I was 32 years old and then thought, अब के गरौँ भनिकन। तर मलाई लाग्यो कि नारीहरूमा चाहिँ नि सर्टन शक्ति हुँदो रहेछ। अनि मलाई केले घचाड्यो भने म एक वर्ष पुगेपछि चाहिँ नि मैले भने म त मेरो जेठानी जस्तो गरिकन कुनामा बस्ने होइन। So after 1 year I came out. अनि केम आउट पनि कस्तो भने पार्टीमा गइदिएँ के तपाईँको, पार्टीमा गएँ, लुगासुगा लाएँ एन्ड अल that भन्दाखेरि one man came to me and said, "Ma'am, you don't look like a widow." अब विडो भएको मान्छेलाई त त्यसै पनि मनमा त लागि नै हाल्यो। I was a widow and I am a widow, right? So I said, अब चाहिँ नि म पछाडि बस्दैन। पहिले पो मेरो श्रीमानको छायाको अन्डरमा बस्थेँ र उहाँको सक्सेस मेरो सक्सेस थियो। तर अब म एउटा नारी भएको हुनाले म अगाडि बढ्नै पर्छ भनिकन म चाहिँ नि अगाडि बढ्न सुरु गरेँ र मैले रोटरी पनि जोइन गरेँ। So this is my life, you see, it is my life. सबैजनाको लाइफ त्यही हुँदैन, भिन्दै भिन्दै हुन्छ। मभन्दा पनि अनफर्चुनेट त बाल विधवाहरू पनि छन् होइन, तर how do we take them? आज मेरो राजाले मैले लुगा ल्याउँदाखेरि जहिले पनि सेतो लुगा ल्याइदिएँ, अनि मेरो र उसको झगडा हुने, म किन सेतो लाउने, म त रातो लाउने भनिकन। It was my favorite color, but I couldn't है। अनि त्यहाँबाट चाहिँ नि सेतै लुगा लाउनु पऱ्यो, रातो थिएन। अब चाहिँ नि जमाना बद्ल्यो, हेर्नुहोस्। अब 32 वर्ष म भनेपछि त कति वर्ष भइसक्यो। आजको नारीहरू हामीहरू त त्यो बेलामा धेरै जस्तो लकिली मैले चाहिँ त I was able to be a graduate and go to the university. तर यति चाहिँ नि अपर्च्युनिटी हाम्रो नारीहरूले पाएका थिएनन्। त्यही पनि अगाडि त बढ्नै थियो, कति पछाडि बसिरहने भन्ने किसिमबाट मैले चाहिँ नि मेरो बुवा पनि रोटेरियन हुनुहुन्थ्यो, भइबक्नुहुन्थ्यो।
अनि मैले पनि I said I will join Rotary. And the purpose of joining was to serve, service above self. मेरो त जिन्दगी त अब हस्बेन्ड नभएपछि त एउटा नारीको लागि त जिन्दगी नै खत्तम भयो भन्ने जस्तो हुन्छ, होइन त? त्यो बेलामा। अब अहिले त होइन। Times have changed, women have changed, women are empowered, and everything has changed, including तपाईँलाई थाहा छ, हाम्रो पालिमा हरेक वर्ष जुन पहिला वर्ष दिएको त्यो तिजको साडी थियो, त्यही वर्ष मैले 32 वर्ष लाएर बिताएँ। तर अब आज चाहिँ नि भिन्दै वातावरण छ। त्यो बेलामा एउटा साडीको 1000 रुपियाँ पर्थ्यो पनि छैन होला, तर अहिले त लाखौँमा पनि मान्छेले लुगा लाएर बसिरहेछ। उहाँहरूले आज हाम्रो उहाँले पहिलेको स्पिकर्सहरूले पनि भन्नुभयो, हामीहरूको त्यो बेलामा त्यो अवस्था पनि थिएन। एन्ड we believed that जुन लुगा पहिला चाहिँ नि तिजमा लगाएको त्यही नै लक्षण हुन्छ भनिकन। हाम्रो अहिले त the husbands also very nice, all give new saris. हामीले त त्यही अन्त जति वर्ष म बिहा भएँ त्यही साडीले बिताएँ। साडीले त मान्छेलाई फरक गर्दैन नि, होइन? तपाईँहरूले बस्नुभएको व्रत, तपाईँहरूले सोच्नुभएको आफ्नो हस्बेन्डको प्रगति सबै हो, प्रगति होस् भनिकन सोच्नुको लागि माथि उहाँहरूको पोस्ट बढोस् भनिकन हामी बढ्छौँ। अनि हाम्रो बच्चाहरूले पनि हाम्रो देखासेखी गरिकन गर्थे। अब आज अलग हो। के गरी Women's Day is celebrated in May, I think. हाम्रो यही हो, March, sorry, thank you, March. हाम्रो त यही हो तिज। तिज पनि हो, वुमेन्स डे भने नि आज एक दिन हो जुन हामीले चाहिँ नि आफ्नो खुसीमा, तर अलवेज there was एउटा रिलिजन बिहाइन्ड। हामी आफ्नो श्रीमानको लागि सबै थोक राम्रो छ, तर श्रीमानको लागि व्रत बस्ने भन्ने फेरि अरू लोग्ने मान्छेहरूसँग नाच्ने त्यो के राम्रो भयो त? डान्स गर्ने एउटा ट्रेन्ड आयो भन्दैमा हामीहरू सबै नाचौँ न, म पनि नाच्न तयार छु, तर अलिकति नर्म्स भन्ने पनि चिज हुन्छ, त्यसलाई पनि हामीले राख्न सिक्नुपर्छ जस्तो लाग्दछ। अघि त हामीले मैले त्यही कुरा नदोहोऱ्याइरहँ किनभने we had enough of this thing. अब म अर्को कुरा चाहिँ नि यहाँलाई के भन्न चाहन्छु भने, पहिलेको स्पिकर्सहरूले हुन धेरै मिस गरेँ, मिस गर्दाखेरि पनि के हो तिज, कसरी बस्ने व्रत, के भन्ने सबै सुन्नु भइहाल्यो, त्यो मैले रिपिट गर्नुपर्ने जस्तो जरुरत लाग्दैन। तर women have to understand women. एउटा नारीले अर्को नारीको दुःख बुझ्न सकेन भने त्यो के नारी हो? त्यस हुनाले हामीले कन्सिडर गर्नुपर्छ that we are the fortunate ones, you all are the fortunate ones, and I am the unfortunate. म र म जस्तो सबैजना। पहिले त हामीले त तपाईँहरूलाई मुख पनि देखाउनु हुन्न थियो, तिजको व्रतमा नहेर है उसको मुख भनिकन त्यो पनि थियो। बट that was रूढिवादी भन्छ क्या अरे, होइन? That was it. So अब अहिले त सबै यो फ्री, तर हाम्रो फ्रिडमको पनि कति छ त भन्ने हामी, किनभने हामीले विचार गर्नुपर्छ। सीताजी पनि होइन, जब त्यो लक्ष्मण रेखा पार गरेपछि न आपत परेको हो, केही गरी त्यो लक्ष्मण रेखा सीता माताले पार नगर्नु भए भए त्यो पनि उहाँले गुड कजको निम्ति के एउटा महात्मा जोगी आउनुभयो, मलाई अब उहाँको चाल अर्को थियो, अरूको चाल अर्को थियो, लक्ष्मणले चाहिँ नि रेखा यहाँबाट। त्यस हुनाले हामीले सम्झिनुपर्छ त्यो लक्ष्मण रेखा भने चाहिँ नि हरेक नारीको निम्ति एउटा ठुलो एउटा लेसन हो कि हाम्रो यो हो भने त्योभन्दा बाहिर गएपछि त face the consequences, you can't help it, you know. त्यो भएन भने चाहिँ नि हामीले दुःख पाउँछौँ। आज चाहिँ नि I speak also on behalf of the widows like me. कतिजनाले दुःख पाएर बसिरहेछन्।
अब के गरी नारीले अघि भने जस्तो नारीको दुःख बुझेन भने कसरी हुन्छ? So we should try and help the widows who need help. अनि त्यसको लागि चाहिँ नि लीला थापाजीसँग मैले धेरै पटक सङ्गत पनि गरेको छु, कसरी उहाँहरूलाई उ गर्यो। Life is different now. मलाई त एकजनाले सोध्यो भने तपाईँ बिहा गर्ने हो कि होइन भनिकन मैले भने म पहिलेको मान्छे नभए भएर अहिलेको मान्छे भए त म गर्थेँ होला सायद भनेर भने। पहिलेको मान्छेले त कहाँ सोच्न पाउँथ्यो, त्यो हाम्रो सोसाइटीले नै दिने थिएन। सो I think हामीले आफ्नो सोसाइटी अनुसार, आफ्नो देश अनुसार, आफ्नो भेष अनुसार चाहिँ नि एउटा नारीले अगाडि बढ्यो भने कहिले पनि पछि हट्दैन। आज हेर्नुहोस्, हजुरहरूकै माया, हजुरहरूकै उसलेबाट मैले त सोचेको पनि थिइनँ म एक दिन गभर्नर हुन्छु भनिकन, तर हजुरहरूकै मायाले म बन्न पाएँ। भोलि अरू पनि गभर्नरहरू हुन्छ। I wish them all the luck, but they have to come out. नारीमा भगवान्ले शक्ति दिएको छ, त्यो शक्ति तपाईँले गुमाउनु भयो भने अर्को मौका पाउनुहुन्न, तर शक्ति in the right sense of the term. So अब I would like to thank our chief guest who is here with us. आज उहाँ आइदिनु भएको छ, हाम्रो प्रब्लम्स सुनिदिनु भएको छ, अनि उहाँले पनि अब डिस्ट्रिक्टको कुरा गर्दाखेरि अपर्च्युनिटिज भने, thank you sir for giving the women the opportunities. And हामी यो लिडरसिपमा गइरहेछौँ, जाँदाखेरि चाहिँ नि हामीले तपाईँको हात समातेर एकतिर मात्रै बच्चा त होइन नि, होइन देखाउनु, तर गर्छु र म गर्न सक्छु भन्ने देखाउने चाहिँ नि त्यो हरेक, again I repeat that word, शक्ति आफूमै हुनुपर्छ। नभइकन कसैले तपाईँलाई अगाडि बढ्न दिन्न। मलाई त धेरै पटक जहिले पनि गयो भने क्या हो यो त, जहाँ गए पनि वुमेन वुमेन वुमेन, अब के गर्ने, मेरो कामै त्यही हो। त्यस हुनाले म हजुरहरूलाई again I would like to tell you, please, tomorrow is there for us. पास्टको नसोचौँ, हामीले मौका पाएको थिएन, तर अब पाउँदाखेरि so with the permission of our district governor, I would like to say in the district conference, our theme, you have your theme, tomorrow is she. भोलि चाहिँ नि नारीहरू नै हो जुन अगाडि बढ्ने भन्दै हजुर, thank you very much ma'am, Sarojini ma'am, and of course the chair who is so experienced in her subjects and everything. कहिले कहिले त म पनि गइकन उहाँसँग कैयौँ कुरा सिक्नुपर्छ मैले, उहाँले सिकाउनुहुन्छ धेरै राम्रोसँग। एन्ड आज म आउँदाखेरि चाहिँ नि म्याम हाम्रो समिराजीले चाहिँ नि एउटा हाम्रो सोसाइटीमा डिसेबल पनि छन्, आँखा नदेख्ने, कान नसुन्ने, अब केटाकेटीमा पनि हुन्छ, हामी बुढाबुढी भएपछि पनि अब भोलि म पनि कान सुन्छु कि सुन्दिनँ थाहा छैन है। So today I have brought, यो तिजको पनि समय छ, अलिकति पूजा सामान चाहिँ नि यो आँखा नभएको मान्छेले धुप बत्ती काटेर बेच्दो रहेछ। With the permission of ma'am, तपाईँहरूलाई के गरी यो अन्धो ब्लाइन्ड होइन नारीहरूलाई मद्दत गर्न चाहनुहुन्छ भने हाम्रो तिजलाई चाहिने सामान छ, तपाईँहरूले अलिकति उदार दिल गरेर एक एकजनाले एक एकवटा किनिदिनु भयो भने पनि सायद those blind people will give you all the best wishes from their hearts भन्न चाहन्छु। जसले किन्न चाहनुहुन्छ, हुन त हामी त आफै बत्ती काट्छौँ, अहिले त काट्ने मान्छे पनि छैन, गर्ने मान्छे पनि छैन, तर राम्रो छ। अब त्यही कारणले this is not the sales gimmick, तर कामहरूलाई लाग्ने भएको हुनाले त्यो अन्धा परिवारहरूको लागि चाहिने एउटा वुमेनै हो, उहाँहरूलाई अलि मद्दत गरिकन एउटा प्याकेट किनिदिनु भयो भने केही हुन्थ्यो कि भन्दै thank you very much ma'am.
Rotary Club of Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।
त्यो तिजको प्रोग्रामहरूमा त केहीमा त म पक्कै एटेन्ड गरेको थिएँ, तर आजको जस्तो प्रभावकारी चाहिँ यो एक्सचेन्ज अफ आइडियाज चाहिँ अन्त मैले पाइनँ जस्तो लाग्यो। सुनिधि म्याडमलाई एकदमै धन्यवाद दिन चाहन्छु। प्रभाजी र सुलोचनाजीले चाहिँ रियल सेन्समा रोटरी भित्र बसेर हामीले चाहिँ यो तिज के मनाउने, तिज भनेको के हो भन्ने कुरा सबै स्पष्ट पारिदिनु भयो। अब यो म चाहिँ के जोड्न चाहेँ भने यो हामी एउटा त उहाँले चाहिँ एउटा भनेको कुरामा अलिकति मलाई खड्केको विषय चाहिँ हिन्दू धर्म भन्ने चाहिँ हामीले मेरो विचारमा चाहिँ हिन्दू धर्म हामीलाई बनाइदिएको, हिन्दू धर्म चाहिँ हिन्दू धर्म हुँदै होइन, यो चाहिँ सनातन वैदिक धर्म हो, सनातन वैदिक धर्म हो। यो चाहिँ यसमा चाहिँ यो पछि आएका सबै पन्थ हो। तपाईँ चाहिँ हिस्ट्री एकदम पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने गएर हेर्नुहोस्। पन्थ भनेको एकजना व्यक्तिले क्रिएट गरेपछि त्यो चाहिँ अनि त्यसलाई धर्मको रूपमा मानिएर त्यसलाई धर्मको रूपमा लिएर आएको। वैदिक सनातन तपाईँ कहीँ पनि गएर वेदमा हेर्नुभयो भने यो चाहिँ हिन्दू धर्म हो भन्ने कहीँ लेखिया छैन। तपाईँ सबै पुराणहरू हेर्नुहोस्, कुनैमा पनि त्यो लेखिएको छैन। यो पछि आएर चाहिँ अरूहरूले पन्थ बनाए त्यसको नाम दिए भनेर हामीले पनि त्यो चाहिँ अब हाम्रा अब यहाँ होला नि, हाम्रा पनि चाहिँ ठुला चाहिँ भनिनेहरूले चाहिँ यसलाई हाम्रो चाहिँ हिन्दू धर्म भनेर चाहिँ उहाँहरूले त्यसै चाहिँ लाद्नुभयो। त्यो कहीँ पनि हाम्रो वैदिक सनातन धर्ममा चाहिँ यो चाहिँ हिन्दू धर्म भनेर कहीँ पनि लेखिएको छैन। यो चाहिँ समाज सञ्चालन गर्ने एउटा भनौँ न सर्वमान्य त्यो चाहिँ परम्परादेखि मानिएर आएको एउटा चाहिँ भनौँ न त्यो आख्यान जस्तो हो। त्यो कसले पूर्ण गर्यो भन्ने पनि अब हामीले चाहिँ अब उसबाट यो चाहिँ वेद व्यासबाट निस्केको अथवा चाहिँ भगवान् कृष्णले आफै बोल्नु भएको भन्ने कुरा लेखेका छौँ। अब त्यो चाहिँ पहिल्यै यो पन्थहरूको तिरबाट अलिकति जोडिन लाग्यो होला अथवा के होला, तर चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्नलाई कुनै एकजनाले गरेको होइन। यो चाहिँ परम्परा अनुसार चाहिँ यो परिमार्जन हुँदै आएर चाहिँ यो एकदम परिष्कृत एउटा समाज बन्दै आएको। अब कुरा के आयो भने पछि आएर जब चाहिँ यो पन्थहरूको डेभलप भयो त्यसपछि चाहिँ हाम्रो जे लेखिया छ त्यसैलाई चाहिँ मान्ने, यसमा चाहिँ परिमार्जन गर्दै जान आवश्यक छैन भन्ने खालको चाहिँ भावना चाहिँ विकसित हुँदै गयो। प्रब्लम त्यहाँ छ, धर्ममा प्रब्लम त्यहाँ छ। यो त परिमार्जन हुँदै जान्थ्यो। यो समाज सञ्चालनको लागि चाहिँ यो परम्पराहरू चाहिन्छ, यो चाहिँ हाम्रो संस्कारहरू चाहिन्छ, त्यो चाहिँ त्यहाँबाट ग्रहण गर्ने हो हामीले। अनि त्यसमा चाहिँ अब नयाँ आएका परिवर्तनहरूलाई फेरि समाहित गर्दै जाने हो। त्यसमा यो चेन्जै गर्नु पाइन्न भन्ने कुरा हुँदैन। अब यहीँनिर चाहिँ म चाहिँ के जोड्न चाहन्छु भने हामी अहिले रोटरीमा आबद्ध छौँ। हामी रोटरीको प्रिन्सिपल, रोटरीका चाहिँ भावनाहरू चाहिँ संसारलाई परिवर्तन गर्न, संसारलाई चाहिँ शान्तिपूर्ण बनाउनलाई चाहिँ एकदमै उपयुक्त तरिका हो भनेर हामी यसमा लागेको। भनेपछि हाम्रा यो परम्पराहरूको जुन मनाउँछौँ तिनीहरूलाई चाहिँ हामीले रोटरीका सिद्धान्तहरूसँग चाहिँ समाहित गर्दै जानु पर्यो। अनि हाम्रो चाहिँ अहिले जुन अवसरहरू हामीलाई सृजना हुन्छ, तपाईँ दसैँ भन्नुहोस् अथवा तिहार भन्नुहोस् अथवा चाहिँ तिज भन्नुहोस्, अरू के समारोह छन्, ती समारोहहरूको महत्त्व चाहिँ संसारलाई चाहिँ शान्तिपूर्ण बनाउन चाहिँ समाजलाई चाहिँ स्वस्थ बनाएर अगाडि लिएर जानलाई चाहिँ इम्पोर्टेन्ट छ भन्नेसित हामी रिलेट गरेर लिएर जान सक्यौँ भने अनि हामी रोटरियन र हामी चाहिँ फेरि यो परम्पराका चाहिँ अनुयायी भएको चाहिँ अनि त्यो सार्थक हुन्छ। म चाहिँ त्यो दृष्टिले चाहिँ यसको महत्त्वलाई चाहिँ अलिकति इम्फसाइज गर्न चाहेँ। अनि यो चाहिँ यसै परिवेशमा रोटरीले चाहिँ केलाई परिमाण अनि चाहिँ यो स्वस्थ रहने अनि यो भाइब्रेसनका कुराहरू ल्याउनु भयो सुलोचना म्याडमले, यो चाहिँ एकदम एकदम स्वाभाविक चाहिँ ऊ हो। अनि यहाँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, यो धेरै पक्षहरूलाई चाहिँ तपाईँले सुन्नुभएको छ। अब रोटरीमा चाहिँ हामीले गर्न खोजेको पनि संसारलाई शान्तिपूर्ण बनाउने, यो कन्फ्लिक्टहरूलाई चाहिँ कम गर्दै जाने र चाहिँ संसार सबैको लागि चाहिँ उपयुक्त स्थल बनोस् बस्नको लागि भन्नेमा हाम्रो हो नि त इम्फेसिस त सबभन्दा अन्तिम लक्ष्य त हाम्रो त्यो हो नि। अब यसलाई चाहिँ हामीले प्रमोट कसरी गर्नु पऱ्यो भने अहिले यहाँ तपाईँहरू आउनु भएको छ, अघि त अलिकति आउँदाखेरि मैले धेरै पातलो चाहिँ उपस्थिति देखाएको थियौँ, अहिले त धेरैजना आउनुभयो। अब यसलाई चाहिँ हामीले सबै क्लबहरूमा भएका महिलाहरू मार्फत ती समुदायमा चाहिँ यस्तो यो म्यासेजलाई लिएर पुग्न सक्नु पर्यो। तपाईँ इमेजिन गर्नुहोस्, हामी 160वटा क्लब छ। तपाईँ 160वटा क्लबले चाहिँ एउटा एउटा आरसिसी बनायो भने त हाम्रो त 320वटा यस्ता चाहिँ प्रोग्राम हुने भयो एक वर्षमा। यसले त समाजलाई त्यो धेरै ठुलो चाहिँ भनौँ न परिवर्तनको लागि महत्त्व राख्छ। यसले चाहिँ भनौँ न यो अभियान जुन हाम्रो रोटरीको अभियान छ, संसारलाई चाहिँ भनौँ न स्वस्थ, अब सबैलाई चाहिँ उपयुक्त हुने खालको चाहिँ समाज निर्माण होस्, शान्तिपूर्ण होस् भन्ने जुन हाम्रो अभिलाषा छ, त्यो पूर्ण गर्नलाई चाहिँ यस्ता प्रोग्रामहरूले चाहिँ अनि हामीलाई चाहिँ महत्त्व भनौँ न हामीलाई चाहिँ हेल्प गर्छ। अब यो उसमा म चाहिँ यहाँ यता आउँ कि नआउँ जस्तो थियो मलाई, तर यहाँ आएर मलाई यहाँको चाहिँ एकदम सार्थक भएको चाहिँ महसुस गरेँ। म चाहिँ आयोजकहरूलाई सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ तिज सुखमय होस्, तर यो चाहिँ रोटरीमय तिज हुनु पर्यो। रोटरीको अभियानलाई सँगै लिएर हिँडेको तिज बन्नु पर्यो। अनि चाहिँ हाम्रो चाहिँ रियल अभियान चाहिँ त्यहाँ सक्सेस भएको चाहिँ मैले महसुस गरेको छु। Thank you.
आज हाम्रो वक्ताहरूबाट हामीले धेरै राम्रो तिजको बारेमा हामीले सुन्नु पाएको छ है। र त्योतिर म जान्न, म चाहिँ अलिकति लाइटर नोटमा म जान्छु है। एक्चुली मैले चाहिँ खोजेको मोर मेनहरूको अडियन्स, किनभने हामीले त्यो पनि फोकस राखेको थियो। र त्यसैको सन्दर्भमा हाम्रो राजीव सर, पिटिजी राजीव सर पनि हुनुहुन्थ्यो त्यो निम्ता गर्ने बेलामा। अनि उहाँले के भन्नुभयो भने, हामीलाई के काम तिजमा, हामी के त्यो तिजमा हामी किन आउने, it is a ladies program भन्नुभएको थियो। अनि त्यो कुराले मलाई मन छुयो कि छुएपछि मैले एक्चुली फेरि हाम्रो आजकल जे पनि गुगलमा वेबसाइटमा हेर्ने एउटा चलन छ नि त, मैले मेन्स रोल इन तिज भनेर मैले हेरेँ है। अब रोल त केही पनि छैन, अब it's a वुमेनको डे भएपछि उहाँको रोल त केही पनि छैन, तर पनि सम सर्वे वाज डन रहेछ। अनि हिमालयन टाइम्सको 2016मा त्यसमा के लेखेछ भनेपछि definitely men can play a role है, किनभने धेरै कुरा छ नि। अब कति कुरा जस्तो भनौँ न, एउटा सिम्पल इक्जाम्पल, अस्ति हाम्रो के अरे अनुले भन्नुभएको थियो, मेरो आमा मामा मेरो मुवाहरू सबजना अहिले उता जानुभएको छ अस्ट्रेलियामा, अनि कस्तो आफूलाई त कस्तो खल्लो लागेको छ भनेर उहाँले भन्नुभयो कि सी यो तिजको पर्वको बेलामा हामी एउटा महिला भएपछि हामी माइत सम्झिन्छ कि, र तिज भनेको त सबभन्दा यो फेरि एउटा गीत पनि छ, तर गीतमा नभनौँ, तर तिजको चाहिँ आमाले सम्झिँदो रहेछ छोरीलाई कि तिजमा। भाइटिकामा भाइले सम्झ्यो भने जस्तै, दसैँमा बुवाले सम्झ्यो भने जस्तै तिजमा आमाले सम्झिनु हुँदो रहेछ। सो त्यही कुरामा चाहिँ अनुले भनेको कुरा मलाई कस्तो खट्क्यो कि, सो त्यो ग्याप फिल गर्नलाई हाम्रो मेनहरूले they could feel it के भनौँ न। हुन त रमाइलो भइरहेछ, I can see her enjoying a lot गरिराख्नु भएको छ, तर पनि एउटा त्यो कुरा चाहिँ हाम्रो के अरे पुरुष व्यक्तिहरूले, हस्बेन्डहरूले महसुस गरेर ए यसपालि चाहिँ हाम्रो उसको चाहिँ बुवा आमा यहाँ आउनुहुन्न भन्ने एउटा अलिकति इम्पोर्टेन्स दिएर के छ, अब गिफ्टै दिनुपर्छ भन्ने छैन, हुन त त्यहाँ गिफ्ट पनि लेखेको छ, तर आफ्नो क्षमता अनुसारले एउटा इम्पोर्टेन्स दिएर त्यो आफ्नो त्यो भावनालाई कदर गरे पनि त्यो पनि मेनको रोल हुन्छ जस्तो लाग्छ मलाई है। र मेनको रोल धेरै खेल्न सकिन्छ, किनभने मेरो साथीहरू हुनुहुन्छ, जस्तो भनौँ न, अब के छ भने हामी यङ हुँदाखेरि हामी एनर्जी हुन्छ, अनि अघि कुरा आइसक्यो, निलार बसेर व्रत लिन सकिन्छ, एजको कुरा आउँछ। तर जब एज माथि हुँदै गयो तर हाम्रो हेल्थ इस्युहरू पनि हुन्छ। त्यसमा मेरो साथी कतिहरू हुनुहुन्छ, हस्बेन्डहरूले होइन यो निलार बस्नु पर्दैन, तिम्रो आफ्नो नित्य पूजा सिद्धाउ, तिम्रो अब आफू गरेर ल तिमीले खानै पर्छ भनेर पछि पछि लाग्ने पुरुषहरू पनि हुनुहुन्छ है। हेल्थ, लुकिङ फ्रम the हेल्थको एउटा एस्पेक्टबाट। तर अब कति मेनहरू हुनुहुन्छ फेरि खाऊ भन्न गाह्रो हुने मेनहरू पनि देखेँ, किनभने श्रीमानको आयुको लागि भनेको छ, खाऊ भन्न नसक्ने मेनहरू पनि देखेँ मैले है। अनि मेरो सिद्धान्त के हो भनेपछि do everything practically, practically गरौँ है।
किनभने अब आफू अब हामीलाई भन्ने मान्छे छैन होला, आफ्नो हेल्थले दिएछ भनेपछि हामी निलाएर बसेर श्रीमानको आयु लामो हुन्छ भन्ने कुरामा विश्वास नगरौँ है। आफ्नो हेल्थ हामी आफैले आफैले विचार गरेर how you go about भन्ने कुरा आफैले विचार गरौँ, किनभने कसैले यो गर त्यो गर भन्ने वाला छैन, आफैले आफैले भन्ने कुरा छ है। त्यस कारण चाहिँ त्यो कुरा चाहिँ यहाँ आफैले विचार गर्नु होला। र अघि कुरा आयो जस्तो अब लक्ष्मण रेखाको कुरा आयो, हाम्रो जया म्यामले भन्नुभयो, त्यो कुराहरू आफैले विचार गरौँ है। र मलाई एउटा रमाइलो कुरा मलाई जोड्न मन लाग्यो है। एक दिन के थियो भने हाम्रो के अरे मरिसमान प्रधानमन्त्रीज्यू हुने बेलामा धेरै पहिलाको कुरा हो, हाम्रो छोराहरू चाहिँ उसमा न्युयोर्क डिसीमा उसको सब के अरे यो ज्याम्बोरीमा हाम्रो बच्चाहरू गएको थियो कि। अनि त्यो बेलामा अब प्रधानमन्त्रीको क्वार्टरमा जाने भन्ने कुरा त एउटा सानोतिनो कुरा त होइन नि। अनि हामीलाई चाहिँ हाम्रो बच्चाहरू, अनि त्यो बेलामा के थियो, यो स्काइप भन्ने यो वाट्सएप भन्ने के पनि थिएन। हामीले हाम्रो बच्चासँग कनेक्ट गर्ने भनेको नै के भन्छ प्राइम मिनिस्टर क्वार्टरमा गएर हाम्रो बच्चाहरूको हालखबर के छ भनेर बुझ्नु पाउने र उहाँको छोरा पनि गएको हुनाले त्यो चाहिँ एउटा प्रिभिलेज हामीले पाएका थियौँ। अनि उहाँ बच्चाहरू फर्क्यो, फर्केपछि मैले रमाइलो कुरा गरेँ है, मैले बच्चाहरू फर्केपछि ल त्यहाँ डिनर भन्यो, अब प्रधानमन्त्रीको क्वार्टरमा डिनर खान पाए त एउटा सानै हो नि त्यो पनि होइन। अनि त्यो तर त्यो दिनमा कस्तो दिन पर्थ्यो भने रामायणको लास्ट एपिसोडको दिन परेको थियो। म्याम सुन्नु न, यस्तो इन्ट्रेस्टिङ कुरा छ, यस्तो रामायणको लास्ट एपिसोडको कुरा थियो होइन। त्यसमा चाहिँ के थियो भने अब सीताजी अब के भन्छ रामले, अब यो कथा त सबैले थाहा भएको कुरा हो, लास्टमा चाहिँ रामले आफ्नो दुईवटा छोरा लव र कुशलाई चाहिँ बोलाउनु भयो, सीतालाई चाहिँ एक्सेप्ट गर्नु भएन के। मलाई त यस्तो रिस उठ्यो मलाई है। अब राम भगवान्ले उहाँलाई सबै कुरा प्रश्न थाहा छ, अब भन्दाखेरि के भनेको छ, सीतालाई चाहिँ अग्निमुनि राखेर त्यो उताको देखाउटी सीता पनि भनेको छ यो मिथमा, तर उहाँले त्यो गर्नुभएको देखेर चाहिँ मलाई त असाध्यै चित्त पनि दुख्यो, रिस उठ्यो, टु बी अनेस्ट है, रिस उठ्यो। अनि त्यो हेरेर म एकछिन ढिला पनि भएँ प्रधानमन्त्री क्वार्टरमा जानलाई, तर पनि अब ढिला भए पनि पछि हामी पुगेँ। अनि पुगेपछि म त्यो यो कुरा मलाई भन्न मन लाग्यो मलाई त है, प्रधानमन्त्री होस् जे होस् बिचरा उहाँसँग अलिकति दुई चारचोटि भेटेको हुनाले भेरी रेस्पेक्टेबल जेन्टलम्यान, अलिकति कुरा गर्ने सजिलो पनि भएको थियो। अनि पछि कुरा गर्दाखेरि मैले भने हेर्नु न आज यस्तो यस्तो भयो, कस्तो सीता होला है, अझ तल अब धरती मातालाई बोलाएर तल जाने बेलामा 7 जन्मसम्म राम तिमी मेरो हस्बेन्ड भएर पाउनुपर्छ अरे। मैले भनेको अहिलेको जमानामा एउटा जन्मेमा 7वटा दुला फेर्नेमा यो सीता कस्तो बुद्धि नभएको, अझ 7 जन्म पनि पाउनुपर्छ भन्ने भनेर मैले त्यसो भन्दाखेरि पछि उहाँ चाहिँ फेरि धेरै विद्वान हुनुहुँदो रहेछ, खास भन्नु भने मरिच मान्छे। उहाँ 2 बजे 3 बजे उठ्नु भएर उहाँले धेरै अध्ययन गर्नुहुँदो रहेछ। अनि उहाँले के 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 एक्सप्लेनेसन दिनुभएको थियो, त्यो एक्सप्लेनेसन चाहिँ मलाई अलिकति मलाई सुन्नु पनि छुएन, किनभने मैले त एउटा प्र्याक्टिकल एस्पेक्ट के हेरेँ भनेपछि त्यो एउटा वुमेनलाई अनफेयर भएको देखेको चाहिँ मैले चाहिँ धेरै मैले त्यो कुरा राखेँ। Anyway, this is on the light note, but there is some एउटा डेप्थ छ है। अब हामी एउटा अहिले हाम्रो जुन तिज हामी मनाइरहेका छौँ, एउटा हामी रोटरीसँग नै जोड्न मन लाग्यो फेरि, जुन हामी अहिले हामी ठाउँ ठाउँमा धेरैचोटि तिज मनाइरहेका छौँ नि, एउटा यो मेन्टल हेल्थ हामी जुन रोटरीमा हामी कुरा गरिरहेका छौँ, मेन्टल हेल्थलाई पनि it helps. यो के हो भनेपछि 1 महिना 2 महिना अघि भनौँ या 15-20 दिन अघि नै हाम्रो तिज मनाउनु भने हाम्रो माइन्ड चाहिँ पोजिटिभ माइन्डमा गइरहेको छ कि हामीहरूको चाहिँ है। अनि फेरि के छ, त्यो तिज मानिसकेपछि पनि त्यो इफेक्ट त अघि हाम्रो सुरजजीले भन्नुभयो त्यो इफेक्ट कति लामोसम्म रहन्छ भन्ने कुरा है। सो यो कुराहरू चाहिँले चाहिँ हाम्रो एउटा मेन्टल हेल्थलाई पनि ठिक गर्छ, राम्रो हो, राम्रो हो, पोजिटिभ त्यसमा हेर्ने। तर as ma'am Jaya ma'am put it, यो लक्ष्मण रेखा हामीले कहाँसम्म हामी त्यो रेखाको कदर गर्ने भन्ने कुरा त I think it is हामी सबैजना अब हामीहरू एउटा मच्योर एउटा सर्टेन उसमा पुगिसकेपछि हामी सबैलाई एउटा हामीले थाहा भएको कुरा भन्ने कुरा हो। अब यति भन्दै म धेरै नगरौँ किन हाम्रो रमाइलो अर्को चरण पनि छ। सबैजनालाई ह्याप्पी तिज अनि रमाइलो गरौँ। अनि अर्गनाइज हाम्रो जुन ma'am, thank you so much म्यामले भन्नुभएको इच्छा पनि पुरा भयो, जुन एउटा सानो एउटा टक राख्ने भन्नुभएको थियो, त्यो चाहिँ पनि पुरा भयो। कङ्ग्रेचुलेसन्स म्याम है सबै टिमलाई र thank you so much सबैजनालाई है त।
फर्स्ट लेडीले बोलिसकेपछि बोल्न बडो गाह्रो छ। जसको पनि फर्स्ट लेडिजहरूले बोलिसकेपछि हस्बेन्डहरूले बोल्न गाह्रो छ। काट्नु पनि भएन, थप्नु पनि भएन। अब किन थप्यो भन्छ, किन काट्यो भन्छ, के भन्ने ल भन्नुहोस् त है। एनिवे, आजको चेयर हाम्रो doctor Suniti, dignitaries on the dais, सबै फर्स्ट लेडिजहरू अफ the dice, यो thank you, यो आज मलाई बोलाइदिनु भयो दुई शब्द बोल्नको लागि। यो फोन आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो चिजको अलिकति रेफरेन्स हेर्दाखेरि नि पार्वतीले एक जन्ममा त्यसै चाहिँ शिवजी पाएको होइन, 108, 108 जन्म लिएपछि मात्र पाएको हो। गाह्रो छैन राम्रो पति पाउनुलाई त, होइन? त्यसकारण चाहिँ यो त्यसको खुसियालीमा चाहिँ यो तिज चाहिँ मनाएको भन्ने चाहिँ हामी सुन्छौँ है। यो ठिकै छ, राम्रो, यो एकदम राम्रो चाहिँ कल्चर हो हाम्रो। र मेन्सको ड्युटी चाहिँ के भन्ने चाहिँ पहिला चाहिँ अहिले चाहिँ अहिले पनि कुरा आयो। रोल के भन्दाखेरि पहिला पहिला हामीले के सुन्थ्यौँ भने तिज आयो कि घरमा लोग्ने मान्छे आफै पकाउने, आफै खाने, आफै भाँडा माझ्ने कल्चर यो थियो पहिला, होइन? अहिले त अब रेस्टुरेन्टहरू सबै छ, कल्चरै चेन्ज भइसकेको छ, त्यसकारण त्यति दुःख छैन। र यो सुरु हुनेको कारण पनि मेरो विचारमा कस्तो थियो भने पहिला पहिला लेडिजहरू चाहिँ रमाउनु त्यति घरबाट बाहिर जान पाउने थिएन, रमाउनु पाउने थिएन र एउटा कज एउटा चाहिएको थियो कि कज, अब यस्तो रिलिजियस कज भएपछि सासू ससुरा र चाहिँ साथीभाइले पनि कसैले पनि नाइ भन्न नसक्ने कज थियो, होइन? रिलिजनलाई चाहिँ सबैले मान्छ, सबैले यो गर्नुपर्छ भनेपछि सबैले मान्ने कुरा हो यो। त्यसकारण यो कल्चर आएको, यो चाहिँ अब चाहिँ घरबाट छोरी बुहारी सब आफ्नो चाहिँ माइत आउने, माइत जाने, रमाइलो गर्ने, खालि लेडिज मात्रै बसेर गर्ने एउटा यो अपर्च्युनिटी भएको कारणले गर्दाखेरि पनि यो तिज चाहिँ आएको चाहिँ मलाई जस्तो लाग्छ। र त्यही कल्चर अहिले भइरहेको थियो। बिचबिचमा चाहिँ अलिकति बढी भएर सबै एक महिना दुई महिनादेखि नै तिज मनाउने कल्चर थियो, तर अहिले चाहिँ त्यो कल्चरबाट अलिकति कम भएको छ। यो राम्रो कल्चर पनि छ। अहिले त टिकटक पनि बनाउन मिल्छ। आज टिकटक त खोल्न लागेको छ, तपाईँहरूलाई बधाई छ तपाईँहरूलाई। अब त टिकटक खोलिसक्यो, खोल्न लागेको छ। अब त टिकटकमा फेरि तपाईँहरू फेरि चाहिँ देख्न पाउनेछ, होइन? अब आजको पनि टिकटक बनाएर पोस्ट रेडी गरेर राखेर तपाईँहरूले पोस्ट गर्ने पनि हुन्छ है। यो अनि हामीले यो पहिला हामीले चाहिँ टिभी, नेपाल टिभीमा पनि देख्थे, यो अब दिनभरि भोकै बस्ने, स्वास्थ्यले नदिने, अनि लुकीछिपी खाने, टिभीले रमाइलो देखाउँथ्यो, होइन? अनि सासूले चाहिँ बुहारीलाई चाहिँ काम लगाउने, छोरी चाहिँ आउने, बुहारीलाई चाहिँ घरमा माइती नपठाइदिने, यो पनि हाम्रो चाहिँ एउटा कल्चरै छ। मेरो विचारमा अहिले चाहिँ यो मोडर्न टाइममा चाहिँ त्यो चाहिँ लागु हुँदैन होला, त्यही पनि यो एउटा कजै छ भनौँ न यो। अब अघि हाम्रो प्लास्टिकको कुरा उठ्यो, अलि आउट अफ यो तिजको बारेमा प्लास्टिकको कुरा उठिहाल्यो। हामी प्लास्टिकको क्याम्पेन गर्दैछौँ। सुलोचनाजीले चाहिँ फेरि पनि त्यो ब्ल्याक ब्याग ल्याउँदै हुनुहुन्छ। तपाईँले चाहिँ अलिकति एउटा चाहिँ के छ भने तपाईँले ब्याग अलिक धेरै ल्याउने बित्तिकै फेरि भुइँचालो चाहिँ अस्ति आयो भने चाहिँ तपाईँले अलिकति है पूजापाठ गरिकन चाहिँ ल्याउनु होला होइन। हामी एकदम राम्रो छ, तपाईँले प्लास्टिकको अभियान चलाउनुहोस्, हामी पनि लागिरहेको छौँ। प्लास्टिकलाई सङ्कलन गरेर के गर्ने भन्ने कुरा पनि हामीले अहिले चाहिँ होमवर्क चाहिँ भइरहेको छ। त्यो हामीले भइसक्यो, त्यो हामीले गरिसकेपछि तपाईँहरूलाई म भन्छु। अर्को एउटा सिरियस नोटमा के छ भने अहिले पोलियो बढिरहेको छ, तपाईँहरूको पोलियो बढिरहेको छ संसारमा। 4-5 केस लास्ट इयरको केसमा यसपालि 25 केस भइसक्यो। अस्ति मैले यो हाम्रो इन्स्टलेसनमा कुरा गर्दाखेरि 17-18 केस चाहिँ भएको छ, अहिले बढेर आएको छ। तपाईँहरू अलिकति ख्याल गर्नुहोस्, पाकिस्तान र अफगानिस्तानमै बढेको छ दुईवटा, 25 केस भइसकेको छ। त्यसकारण चाहिँ अलि हामीले ख्याल गर्नुपर्ने छ। नेपालको टुक्चामा पनि, हाम्रो काठमाडौँको टुक्चामा पनि पोलियो भाइरस देखेको छ। र अहिले हालसाल एउटा न्युज फेरि इन्डियामा पनि पोलियो आयो भन्ने कुरा चाहिँ, पोलियो एउटा बच्चालाई लाग्यो भन्ने कुरा छ। तर कुन स्ट्रेन हो त्यो चाहिँ भन्ने चाहिँ अहिले चाहिँ रिसर्च भइरहेको छ कि यदि त्यो इन्डियामा आएको छ र हाम्रो यहाँ भाइरस यहाँ हामीले देख्यौँ भने यो डेन्जरको कुरा हो। नेपाल सरकारले अहिले बागमती, के अरे काठमाडौँ, भक्तपुर र ललितपुरमा चाहिँ पोलियो भ्याक्सिनेसन र ड्रप्सहरू दिन सुरु गरिसकेको छ। यसमा तपाईँहरूले आफ्नो चाहिँ भनौँ त फ्यामिलीहरू, क्लोज वान्सहरू, नेबर हो, कम्युनिटीमा पनि तपाईँहरूले यसलाई अलिकति प्रोत्साहन गरेर, अलिकति क्याम्पेन गरेर तपाईँहरू यदि भ्याक्सिनेसन या पोलियो ड्रप्स खाएको छैन भने यसमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ क्याम्पेनै गरेर अवेरनेस क्याम्पेनहरू चाहिँ गरिदिनु होला, किन यो हाम्रो 10 वर्ष अगाडि पोलियो इराडिकेसन भइसकेको, अहिले भाइरस देखेको छ। भाइरस त तपाईँको लास्ट इयर थेम्स इङ्ल्यान्डमा पनि देखेको थियो, न्युयोर्कमा पनि देखेको थियो, तर उनीहरूको चाहिँ अहिले चाहिँ छैन त्यो। तर हामीले अहिले रिसेन्टली देख्दाखेरि अलिकति कन्सर्न छ। त्यसकारण यसमा चाहिँ अलिकति हामी चाहिँ अवेर भएर चाहिँ अलिकति यसलाई क्याम्पेन पनि हामी गर्नुपर्नेछ है। र तपाईँहरूको यो तिज सुखमय होस्। जया म्यामले अघि भन्नुभयो त्यो भोलिको महिला भनेर, हिजो पनि महिला थियो, आज पनि महिला छ, भोलि पनि महिला छ। त्यस कारण त्यसलाई पिलै गर्नु पर्दैन जया म्याम, होइन? अब लास्टमा चाहिँ I wish you all the best. तपाईँहरू इन्जोय गर्नुहोस्, तपाईँ सुखमय गर्नु, तपाईँहरूको चाहिँ इच्छा जुन छ तिजमा तपाईँहरूले व्रत लिनुहुन्छ त्यो सफल होस्, सुखमय होस्।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।
हस्बेन्डको लाइफ लङ एउटा लङ लाइफ, गुड हेल्थको लागि पहिला चाहिँ त्यसरी गरिन्थ्यो। अहिले लास्टमा रिसेन्ट इयर्समा आएर स्पाउसको लागि भनेर लोग्ने मान्छेहरू पनि निकै एक्टिभ हुनुहुन्छ। अब हाम्रो क्लबमा त we have been including men also सधैँ नै। अब यो डिग्निफाइड भनेको चाहिँ के भने, अब यसो हेर्दाखेरि टिभीमा हेर्दा यताउति हेर्दाखेरि अब तिज भन्ने बित्तिकै एकदम हातमा ड्रिङ्क पनि ल्याएको छ, एकदम एक्सपेन्सिभ लुगा लगाएको छ, नाचेको छ, सब छ। त्यसले गर्दा नहुनेहरूलाई त अप्ठ्यारो छ नि त त्यस्तो व्रत गर्दाखेरि। त्यसैले चाहिने जति मात्रै होस् र केही मोटो होस् त्यो तिजको। यो तिजको दिनमा हामी केही गरौँ, यस्तो यस्तोमा एउटा राम्रो समथिङ गुड फर वुमेन त्यो गरौँ र हामीले मात्रै गरेर यो सकिँदैन। र मेरो जुनसुकै प्रोग्राममा पनि मैले चाहिँ नि पार्टनरसिपको उ गर्छु, एउटा चाहिँ नि कन्सेप्ट राख्छु र एनिथिङ प्रोग्राम रिलेटेड टु वुमेनमा मेन नभइकन हुँदैन। जस्तो हाम्रो घरमा पनि हरेक कुरा वुमेनले मात्रै त गर्दैन नि। त्यसैले हिसाबले चाहिँ यो डिग्निफाइड तिज भनेको जस्ट do that, अब रिलिजियस कल्चरल हिसाबले मनाउने र एकअर्कालाई शुभकामना आदान प्रदान गर्ने र it's a kind of फेलोसिपको रूपमा मनाएको छौँ हामीले।
अब यो तिजको सन्दर्भमा चाहिँ यो एक महिना अगाडिदेखि अब यो मनाउन थाल्ने अनि अब असाध्यै चाहिँ नि भनौँ न अलिकति भद्दा भयो कि तिज भन्ने छ होइन, हजुरलाई के लाग्छ?
होइन, भद्दा पनि अलिकति भएको थियो पहिला बिचमा, अहिले चाहिँ यो आवाजले गर्दाखेरि अब चाहिँ अलिकति अलिकति कमै छ। पहिला जस्तो नयाँ नयाँ किन्नुपर्ने, अरूलाई प्रेसर हुने, पैसा नहुनेलाई त गाह्रो छ नि त, त्यसलाई प्रेसर हुने, त्यो प्रेसर हुने भएर चाहिँ नि त्यो चाहिँ नि अहिले अब अलिकति कम त भएको छ, तर हामीले डिग्निफाइड भनेको चाहिँ त्यो हो।
तिजको खास सांस्कृतिक महत्त्व जुन एउटा ऐतिहासिक महत्त्व तिज भन्ने पर्वको विशिष्टताको हिसाबले यसको के हो भन्ने लाग्छ म्याम, यो सन्दर्भमा अलिकति?
यो चाहिँ कस्तो भने अहिले हामीले यो कल्चरल एस्पेक्टमा बोल्नलाई दुईजना वक्ताहरू ल्याएको छौँ। अब यो तिज कसरी सुरु भयो, तिजको महात्म्य के हो, कसैलाई थाहा छैन नि यो, त्यो बारेमा चाहिँ बोल्नलाई एकजनालाई यो आधुनिक अहिलेको टाइममा तिज कसरी मनाउने भनेर अर्को एकजना हाम्रो रोटेरियनहरू नै हुनुहुन्छ, उहाँ दुईजनाले विशेषमा बोल्नुहुन्छ। मैले भन्दा चाहिँ परापूर्वकालमा पार्वतीले चाहिँ नि प्रार्थना गरेर शिवजीलाई हस्बेन्ड पाएको त्यो प्रार्थनाको हिसाबमा हो भनेपछि एकदम राम्रो सबै अब शिव जस्तो हस्बेन्ड पाइयो भने पाइयोस् भन्ने हिसाबले पहिला सुरु गरेँ। अब अहिले चाहिँ दीर्घायु सुस्वास्थ्य दुवैजनाले गर्छन् अहिले। अनि अब त्यसको धेरै आयाम छ, कसैले चाहिँ खालि फास्ट सास्ट बसेर दुनियाँभर गरेर खालि रिलिजियसमा मनाउँछन्, हामीले चाहिँ रिलिजियस होइन कि अब कल्चरल पनि। अलिकति हामीले यसमा अलिकति फरक के गरेको छ भने यहाँ बाहिर शिवजीको मन्दिर रहेछ, आज गुरुलाई बोलाएर हामीहरू राम्रोसँग पूजा पनि गऱ्यौँ। त्यसले हामीहरूको अलिकति फिलिङै अलिकति उज्यालो, अलि रमाइलो, मनै रमाइलो भएछ। मेरो विचारमा सबैलाई भएको होला। अब त्यसपछि तिज किन मनाउने त, यो तिज के हो भन्ने कुरा चाहिँ हामीले कहिले पनि डिस्कस गर्दैनौँ। तिज आयो, राम्रो रातो लुगा लगायो, ड्रिङ्क गऱ्यो, मजासँग नाच्यो, त्यही रमाइलो गर्छौँ। तर यसको अलिकति कल्चरल पक्ष र आध्यात्मिक पक्ष पनि छ भन्ने कुरा पनि त्यसको बारेमा चाहिँ हाम्रो दुईजना वक्ताहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ। एकजना चाहिँ प्रभा पाण्डे हुनुहुन्छ, उहाँले चाहिँ तिजको बारेमा, तिज भनेको के हो, कसरी सुरु भयो भन्ने कुराहरू गर्नुहुन्छ। र अनि त्यसपछि अर्को हाम्रो सुलोचनाजी हुनुहुन्छ, उहाँले चाहिँ नि अहिलेको कन्टेक्स्टमा, हालको कन्टेक्स्टमा डिग्निफाइड तिज कसरी मनाउने भन्ने बारेमा उहाँले बोल्नुहुनेछ। त्यसैको लागि अब हामीले त्यसो गरेपछि अनि त्यसपछि फेलोसिप हाम्रो नाच्ने गाउने रमाइलो गर्ने त छँदैछ।
त्यसैको लागि यो सबै गरेको हो। अब आज सबैजना आइदिनु भएकोमा उहाँलाई साह्रै खुसी लागेको छ र यहाँलाई once again I like to welcome all of you for this festival and I request your full participation in this program. Thank you very much.
सबैजनालाई ह्याप्पी तीज। रातो लुगामा सबैजना एकदम राम्रो देखिनु भएको छ र देखिया छौँ पनि। Thank you सबैजनालाई। ड्यासमा विराजमान सम्माननीय व्यक्तित्व डिजी राजेन्द्रमान शेरचनज्यू अनि फर्स्ट लेडी सरोजिनी Sherchan ma'am, thank you so much. आफ्नो एकदमै बहुमूल्य समयको साथमा पनि यहाँले टाइम निकालेर यहाँसम्म आइदिनु भयो। हाम्रो तीज प्रोग्रामलाई गरिमामय, यहाँको उपस्थितिले गरिमामय भएको छ। Thank you so much भन्न चाहन्छु। त्यसै गरी पिडिजी हाम्रो क्लबको पास्ट प्रेसिडेन्ट, हाम्रो एकदमै अभिभावक हाम्रो जया राज्यलक्ष्मी शाह म्याम, हाम्रो सदैव गाइडेन्स हो उहाँ। Thank you ma'am. आज म्यामको एकदमै बिजी सेड्युल थियो, लन्च थियो बाहिर, त्यही पनि आइदिइसकेको छ। Thank you, ढिलो भए पनि। पिडिजी हाम्रो चिन्तामणि भट्टराईज्यू, जहिले पनि हाम्रो प्रोग्रामहरूमा प्राय गरी उहाँले नाइ भन्छिन्न, जहिले पनि आइसिन्छ। उहाँलाई त म एकदमै आभार प्रकट गर्न चाहन्छु असाध्यै पोजिटिभ तरिकाले। Thank you so much sir, thank you. यहाँको उपस्थितिको लागि हामी एकदमै आभारी छौँ, धन्य छौँ। र त्यसै गरी यतातिर फर्किन चाहेँ म। सबैजना एक एक नाम लिएर भनौँ कि के गरौँ है, भोक पनि लागिसक्यो, पर्दैन। अब फर्स्ट लेडीहरू दुर्गा दिजु, thank you, thank you so much. म त आइहाल्छु नि भनिसकेको थिएँ फोन गर्दाखेरि, thank you so much भन्न चाहेँ। लेलना दिजु thank you, Anu ma'am अनि हाम्रो समिरा दिजु, त्यसै गरी हाम्रो नितुजी, अनुजी, सबैजनालाई मैले thank you भन्न चाहेँ। र हामी आज मलाई एउटा कुरा चाहिँ के लाग्यो भने हामी कति डिसिप्लिनमा छौँ रोटरियनहरू, तर हामीले अझै सिक्न धेरै रहेछ फर्स्ट लेडीहरूबाट। यस्तो टाइम डट टाइममा उहाँहरू आइपुग्छ्यो, त्यसको लागि पनि thank you भन्न चाहन्छु। र सम्पूर्ण उपस्थित लेडिजहरू थुप्रै हुनुहुन्छ, अरू अरू क्लबहरूको हुनुहुन्छ, हाम्रो वुमेन इन लिडरसिपको त हुनुहुन्छ नै, उहाँहरू सबैजनालाई मैले एक एक नाम लिन सकिनँ, उहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु। दुईजना हाम्रो एकदमै राम्रो स्पिकरहरू हुनुहुन्थ्यो, सुलोचना म्याम, thank you. उहाँको मैले एकचोटि पोखरामा सुनेको थिएँ, अनि मैले सुविद्यालाई, सुविद्या के छ दिजु राम्रो बोल्छिन्छ नि भनेको थिएँ, राम्रो आज दिजुको कुरा धेरै सुन्यो। पर्वा दिजु भर्खर चिन्दैछु उहाँलाई, thank you ma'am हजुरलाई पनि। र यहाँ उपस्थित सम्पूर्ण टाढा टाढा भक्तपुरदेखि धुलीखेलदेखि आउनु भएको छ, उहाँहरू सबैजनालाई thank you भन्छु। विराटनगरदेखि आउनु भएको छ र बाहिर रजिस्ट्रेसनमा बस्ने दुईजना रोटर्याक्टर बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि thank you. यहाँ बस्ने भाइहरूलाई thank you भन्न चाहन्छु। र एकदमै मुरी मुरी धन्यवाद आज दुई तिनजनालाई दिनै पर्यो जस्तो लाग्यो मलाई। पछाडि बस्नु भएको छ मेरो क्लबको दुईजना मेरो प्रिय भाइहरू, उठिदिनु होला, प्रवीण भट्टराई र हाम्रो खनाल भाइ। Thank you, thank you so much. तपाईँहरूको उपस्थितिले आज हाम्रो यो प्रोग्राम अझ राम्रो हुनेछ, त्यो आशा छ मलाई र राम्रो भएको पनि छ। Thank you Tilakji, thank you so much. र तिलकजीको हाम्रो फोटोग्राफर भाइ हुनुहुन्छ, उहाँलाई पनि thank you. र हामीलाई खाना चिसो भयो नि म्याम, हामीले हजुरले भने टाइमभन्दा लगभग 1 घन्टा ढिलो भयो भनेर भाइ बहिनी कुर्नु भएको छ, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। र मेरो डियर एन्ड नियर मेरा फ्रेन्डहरू हुनुहुन्छ, मेरो साथीहरू सम्पूर्णलाई thank you भन्दै ह्याप्पी तीज। यो एउटा शक्तिको प्रतीक हो तीज जस्तो लाग्छ मलाई। रातो रङ शक्तिको पनि हुन्छ र मायाको पनि हुन्छ, लभको पनि हुन्छ, यो दुईटा चिजको मिश्रण हो। र पानी नखाएर बस्ने व्रतको पनि आफ्नै किसिमको एउटा महत्त्व छ र श्रीमानको हातबाट पानी खाने भन्ने त्यसको पनि छुट्टै खालको महत्त्व छ। श्रीमानलाई काम गराएको हो त्यो दिन, आफू भोकले लथरक्क पर्दा उहाँले चाहिँ बनाएर ल्याएको पानी खानुको मजा नै बेग्लै, खाना पनि बनाएर हामीलाई खुवाउ भनेको हो त्यो। त्यो चाहिँ सबैले गर्नुहुन्छ होला, त्यो बेलाको पानी खानुको मजै अर्कै हुन्छ। र मैले चाहिँ तीज कहिलेदेखि मनाएँ मलाई अहिलेसम्म थाहा छैन, भनेको मतलब त्यति सानो उमेरदेखि मनाएँ र अहिले पनि म निराहार पानी नखाई म व्रत बस्ने गर्छु। यहाँ तर यहाँहरू सबै त्यस्तै तरिकाले बस्नुपर्छ भन्न खोजेको चाहिँ होइन। र सबैजनालाई एकमुष्टमा thank you भन्दै 2081 सालको यो तीजले सबको घरमा खुसियाली छाओस् र रमाइलो त हामी गर्छौँ, हामी अब स्न्याक्स खान्छौँ अनि एकछिन नाच्छौँ, त्यसपछि हामी डिनर खाएर 5:30 बजे हामी डिनर खाएर हामी छुट्नेछौँ। सबैजनालाई ह्याप्पी तीज।
जय रोटरी, यहाँको स्वास्थ्यले सधैँ साथ दियोस्। Thank you, thank you so much.
Rotary Club of Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।